व्यवस्था 26 अध्याय। अगौटे फल र दशांश चढाउने नियम। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका निज अधिकारमा दिनुहुने देशमा पुगेर त्यसलाई अधिकार गरी त्यसमा बसोबास गरेपछि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट उब्जने सबै किसिमका उब्जनीको अगौटे फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा लैजाऊ र त्यस बेला तत्कालीन पुजारीलाई भन, उहाँले हामीलाई दिन्छु भनी हाम्रा पिता पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएको देशमा म आइपुगेँ भनी परमप्रभु तपाईँका परमेश्वरको अघि म स्वीकार गर्छु। तब पुजारीले तिमीहरूका हातबाट त्यो डालो लिएर परमप्रभु तिमीहरूका परमेश्वरका वेदीको अघि तिनले राखिदिनेछन्। तब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने यसो भन्नु, मेरा पुर्खा फिरन्ते अरामी थिए, उनी आफ्नो सानो परिवारसँग मिश्रमा गई प्रवास गरे अनि त्यहाँ उनीबाट एक महान सामर्थी र असङ्ख्य जाति उत्पन्न भयो। तर मिस्रीहरूले निष्ठुर व्यवहार गरेर हामीलाई दुःख दिए र कठोर दासत्वमा राखे। तब हामीले परमप्रभु हाम्रा पुर्खाका परमेश्वरलाई पुकारा गर्यौँ र उहाँले हाम्रो स्वर सुन्नुभयो र हाम्रा पीडा, कठिन श्रम र हामीमाथि भएको अत्याचारलाई देख्नुभयो। यसकारण परमप्रभुले हामीलाई आफ्नो प्रतापी हात र फैलिएको पाखुराले ठूलो आतङ्क, आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाएर मिश्रबाट निकालेर ल्याउनुभयो। उहाँले हामीलाई यस ठाउँमा ल्याएर यो दुध र मह बग्ने देश दिनुभयो। अब हे परमप्रभु, मलाई दिनुभएको भूमिका अगौटे फल मैले तपाईँ कहाँ ल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने त्यो डालो राखेर उहाँलाई दण्डवत गर्नु। तब जति असल असल थोक परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई र तिमीहरूका परिवारलाई दिनुभएको छ, ती सबका निम्ति तिमीहरू, लेबीहरू र तिमीहरूसित बस्ने परदेशीहरूले पनि आनन्द मनाउन्। दशांश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशांश छुट्याइसकेपछि लेबी, परदेशी, टोहराटोहरी र विधवालाई तिमीहरूले त्यो दिनु, ताकि तिमीहरूका सहरहरूमा तिनीहरूले त्यो खाउन् र तृप्त होउन्। त्यसपछि परमप्रभु आफ्ना परमेश्वरलाई यसो भन्नु, मैले आफ्नो घरबाट पवित्र अंश निकालेर तपाईँको आज्ञा अनुसार लेबी, परदेशी, टोहराटोहरी र विधवाहरूलाई दिएको छु। मैले तपाईँका कुनै आज्ञा उल्लङ्घन गरेको छैन, न त तीमध्ये कुनै बिर्सेको छु। शोक गर्ने बेलामा त्यस पवित्र अंशबाट मैले केही खाएको छैन, न त अशुद्ध भएको बेलामा त्यसबाट केही निकालेको छु, न त त्यसबाट केही मरेकाहरूलाई चढाएको छु। मैले परमप्रभु मेरा परमेश्वरको वचन पालन गरेको छु र तपाईँका सबै आज्ञा पूरा गरेको छु। आफ्नो पवित्र वासस्थान स्वर्गबाट हेरेर आफ्नो प्रजा इजरायललाई आशिष दिनुहोस् र तपाईँले हाम्रा पुर्खाहरूसित शपथ खानुभई प्रतिज्ञा गरेर हामीलाई दिनुभएको दुध र मह बग्ने देशलाई पनि आशिष दिनुहोस्। परमप्रभुको आज्ञा पालन गर्नु। यिनै विधि विधान पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज आज्ञा दिनुहुन्छ। तिमीहरूले ती आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले ध्यानसित पालन गर। परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ, हामी उहाँका मार्गमा हिँड्नेछौँ र उहाँका विधि, आज्ञा र विधानहरू मान्नेछौँ र उहाँको वचन पालन गर्नेछौँ भनी तिमीहरूले आज निश्चय गरेका छौ। आज परमप्रभुले तिमीहरू उहाँको प्रतिज्ञा अनुसार आफ्नै प्रजा र उहाँको अमूल्य सम्पत्ति बनेका छौ र तिमीहरूले उहाँका सबै आज्ञाहरू पालन गर्नुपर्छ भनी घोषणा गर्नुभएको छ। तिमीहरूलाई उहाँले बनाउनुभएका सबै जातिहरूलाई भन्दा बढी प्रशंसा, सम्मान र कीर्ति दिनुहुनेछ र उहाँको प्रतिज्ञा अनुसार तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको निम्ति एक पवित्र जाति हुनेछौ भनी उहाँले घोषणा गर्नुभएको छ।